बिचमा आज हुनुहुन्छ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको, मैले परमेश्वरलाई कसरी पाएँ, परमेश्वरमा मैले चाहिँ कसरी परमेश्वरलाई एज अ मेरो सेभियर गड हुनुहुन्छ भनेर मैले कसरी उहाँलाई ग्रहण गरेँ भन्ने कुरा उहाँले आफ्नो जीवन मार्फतबाट उहाँले बाँड्नुहुनेछ। र साथै म उहाँलाई आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हस्, हुन्छ, तपाईँले छोटो आफ्नो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ हरि परियार हो र मेरो घर चाहिँ मोरङ गोडगाउँ भन्ने ठाउँमा पर्छ।
हरि भाइलाई मैले चाहिँ धेरै समयदेखि चिनिरहेको छु। हरि भाइ साँच्ची नै परमेश्वरको असल काम गरिरहेको छ। हरि भाइ, तपाईँले चाहिँ परमेश्वरलाई कसरी पाउनुभयो? तपाईँ परमेश्वरमै जसरी कतिजनाको हुन्छ कि धेरैजना जब जन्मिँदाखेरि नै उहाँहरूको आमा बुबा क्रिस्चियन भएको हुन्छ र कतिजनाको चाहिँ पछि गएर, जस्तै मैले आफ्नो कुरा गर्नु भने म चाहिँ जन्मिँदै क्रिस्चियन होइन, तर मैले पछि गएर भएको। तपाईँले चाहिँ परमेश्वरलाई कसरी पाउनुभयो?
मैले परमेश्वरलाई कसरी पाएँ भन्दाखेरि चाहिँ म चाहिँ हिन्दू ब्याकग्राउन्डबाट आएको र मेरो फ्यामिलीको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ पहिलादेखि हिन्दू हुनुहुन्थ्यो र म चाहिँ सानोमा एकदम बिरामी हुने गर्दथेँ र विभिन्न धार्मिक झाँक्रीहरू लाउने गर्ने क्रममा हामी चाहिँ संसारका ती मूर्तिहरूलाई पुज्ने, उनीहरूतिर आकर्षित हुने अनि श्रद्धा गर्ने जस्तो हामीले त्यो विचारधारा बोकेका थियौँ र जसले गर्दाखेरि चाहिँ हामीलाई त्यसबाट कुनै पनि फाइदा भएन र त्यसको सट्टा एकदम नोक्सान हुने, अझ देवी देवताहरूले चाहिँ उनीहरूको मात्र सेवा गर्नको लागि आकर्षण गर्ने जस्ता कार्य हुन्थ्यो। र एक दिन चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना मानिसले चाहिँ सुसमाचार सुनाउँदै आउनुभयो र उहाँले चाहिँ येशू ख्रीष्टको बारेमा उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदान, त्याग अनि उहाँको प्रेमको बारेमा चाहिँ सुसमाचार सुनाउँदै आउनुभएको थियो। र त्यो सुसमाचार चाहिँ मेरो बाबा मम्मीले सुन्नुभयो र त्यसबाट उहाँ चाहिँ एकदमै प्रभावित हुनुभयो र जस कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई चर्चमा लिएर जानुभयो र म पनि उहाँ सँगसँगै अगाडि बढ्दै गएँ। बाल सङ्गतिहरूमा अनि बिस्तारै हुर्किँदै गएँ अनि जवान सङ्गतिहरूमा जाँदा जाँदै मैले चाहिँ साँचो मुक्तिदाता अनि एकमात्र जीवित परमेश्वरलाई चाहिँ मैले पाउनु मौका पाएँ।
तपाईँले भन्नुभयो कि तपाईँ चाहिँ पछि विश्वास गर्नुभएको रहेछ है, जन्मिसकेपछि, अनि तपाईँले परमेश्वरलाई अनि साँचो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले पछि विश्वास गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ अलिकति रणभुल्ल जस्तो है, हामीले मूर्ति पूजाहरू गर्थ्यौँ अनि विभिन्न प्रकारका ती नाशवान कुराहरूलाई बढी हामीले फोकस गर्थ्यौँ। तर ती कुराहरूले चाहिँ हामीलाई एक प्रकारको सन्तुष्टि पनि दिन सकेन अनि अर्को कुरा भन्यो भनेपछि हामीलाई अनन्तको मुक्ति पनि दिन सक्दैन भन्ने कुरा तपाईँले बुझ्नुभयो। र कुनै न कुनै माध्यमबाट, मैले पनि त्यही भन्न चाहन्छु, कुनै न कुनै माध्यमबाट परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। जस्तै तपाईँको परिवारमा चाहिँ एकजना यस्तो मान्छे पठाउनु भयो जुन मान्छेले चाहिँ तपाईँको परिवारले नै सुसमाचार पाएर चाहिँ आज तपाईँको परिवार बाँच्यो। अनि त्यसै गरी नै मेरो परिवारमा पनि एकजना मान्छे त्यसरी नै आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि तपाईँ र हामीलाई परमेश्वरले बचाउनुको उद्देश्य चाहिँ एकदमै ठुलो छ है। तपाईँले अहिले बाइबल कलेज पनि पढ्दै हुनुहुन्छ अनि बाइबल कलेज पढिसकेर अनि तपाईँले चाहिँ म चाहिँ सेवकाई गर्छु, जसरी परमेश्वरले चाहिँ मलाई र मेरो परिवारलाई, मेरो घरानालाई बचाउनु भयो। अनि त्यसरी नै अब के अरे मैले पनि अरूलाई, अरूको घरानालाई त्यसरी बचाउनुपर्छ भनेर चाहिँ जुन निर्णय लिनुभएको छ। अनि तपाईँलाई कस्तो लाग्छ, मैले चाहिँ के अरे यस्तो प्रकारको सेवकाई गर्दै अगाडि बढ्नेछु अनि मैले यसरी चाहिँ योजना बनाइरहेको योजना बनाउनु भएको छ होला है। अनि तपाईँको विचारमा के छ? तपाईँले चाहिँ यहाँबाट कलेज सकेर तपाईँले चाहिँ रिटर्न आफ्नै क्षेत्रमा सेवकाई गर्न चाहनुहुन्छ कि कसरी तपाईँ सेवकाई गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
मैले चाहिँ यो कलेज सकेर चाहिँ आफ्नो मण्डलीमा भएका जवान भाइ बहिनीहरूलाई प्रभुमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, साँचो रूपले उहाँको आराधना अनि उहाँको प्रशंसामा चाहिँ कसरी आफ्नो जीवन अनि समय कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ मेरो सिकाउने योजना रहेको छ। अनि साथसाथै मण्डलीका विभिन्न कठिन परिस्थितिहरूमा अनि आइपर्ने बाधाहरूमा चाहिँ आफूले जानेको कुराहरू अनि आफ्नो क्षमता अनुसार सहयोग गर्ने चाहिँ मेरो त्यो उद्देश्य अनि योजना रहेको छ।
हरि भाइले एकदम राम्रो कुरा भन्नुभयो कि म चाहिँ पछि गएर चाहिँ जवानहरूको बिचमा परमेश्वरको काम गर्न चाहन्छु। जवानहरूलाई चाहिँ हामीले सानैदेखि पनि हामीले सुन्दै आइरहेका छौँ, जवान जवानी भनेको चाहिँ मण्डलीको मेन खामा हो भनेर भन्छन् है, मेन पिल्लर नै उहाँहरू हुन् भनेर भन्नुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ बढी फोकस चाहिँ जवान जवानीहरूलाई, बालबालिकाहरूलाई गर्न आवश्यक छ। तपाईँले धेरै असल कुराहरू भन्नुभयो, धेरै राम्रो कुराहरू भन्नुभयो र धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँले अन्तिममा जाँदा जाँदै के कुरा भन्न चाहनुहुन्छ भने छोटो छोटो कुरा भन्नुहोस्।
र म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ बाल्य अवस्थादेखि नै र हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामी जवान छँदै उहाँलाई चाहिँ हामीले चिन्नुपर्दछ र उहाँको काम हामीले गर्नुपर्दछ। र हामीले चाहिँ हाम्रो इच्छामा होइन तर परमेश्वरको इच्छा योजना अनुसार चाहिँ हामीले हाम्रो जीवन समर्पण गर्नुपर्दछ। र हामीले चाहिँ हाम्रो छिमेकी अनि हाम्रो दाजुभाइ अनि हाम्रो साथीहरूलाई चाहिँ परमेश्वरको असल वचनको बारेमा अनि उहाँले गर्नुभएको हामीप्रति त्यो बलिदान प्रेमको बारेमा चाहिँ हामीले सबैजनालाई सुनाउनुपर्छ, बुझाउनुपर्छ। अनि मुक्ति चाहिँ यसमा मात्र पाइन्छ भन्ने कुरा चाहिँ हामीले सबैजनालाई चाहिँ त्यो प्रुफ हामीले दिलाउनु पर्दछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
आमेन। तपाईँलाई एकदम एकदम धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। बाल्य अवस्थादेखि नै हामीले परमेश्वरको वचन सुन्यौँ र अगाडि बढ्यौँ भने हामी साँच्ची नै एउटा असल मानिस त बन्छौँ पनि र एउटा असल नागरिक पनि हामी बन्दै जान्छौँ है। एकदमै असल कुराहरू तपाईँले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा फेरि पनि तपाईँसँग हाम्रो भेटघाट भयो भने हामी यसरी नै कुराकानीहरू गर्नेछौँ। र आजको हाम्रो बिचमा हरि भाइ हुनुहुन्थ्यो, उहाँले असल कुराहरू भन्नुभयो कि मैले परमेश्वरलाई कसरी पाएँ, परमेश्वरले मलाई र मेरो परिवारलाई कसरी बचाउनु भयो। प्रिय मित्रहरू, तपाईँ र हामीलाई परमेश्वरले कसरी बचाउनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ अलरेडी नै अनि निर्णय लिइसकेको कारणले, अलरेडी नै पहिले नै उहाँले चाहिँ योजना बनाइसकेको कारणले उहाँले कुनै न कुनै माध्यमद्वारा तपाईँ र मलाई बचाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले परमप्रभुको वचन प्रचार गर्न आवश्यक छ। हजुरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।